त्यसो the snake cobras the name of rivers भन्दै होइन, भनेपछि ओ यस यस भन्दै थियो। अब तपाईँकै भन्नु न भन्नु, अनि प्रिन्सिपललाई गयो, त्यो उता जान्छ नि फेरि हिर्काएर हिर्काएर उता जानु पऱ्यो नि। त्यसको पछाडि अर्कोलाई चाहिँ पेचकसले पुरा खोलेर राखेँ, त्यो मात्रै आउने बाँकी छ नि। त्यो त सिनियर अलिक गफ सफ हान्छ नि केटीहरूसँग, अब होस्टेलमा त्यही त हो नि होइन। अनि पुरा कुमारी भन्ने केटीसँग गफ हान्दा क्या त्यो अब तल्लै 12 बजे साला त भने होइन, टक्क लाएर त्यो अब ढोका यस्तो यस्तो पारेर कोडले पारेर त्यो ठ्याक्क अड्काएर मात्रै राखिदिएँ कि होइन, ढोका वात्त खोलेको लागेर होइन, त्यसको रिस त मलाई त्यस्तो भयो कि त्यो टेक्निकले खत्तम पारिदिएँ मैले त्यसलाई। बबाल हुन्छ पढाउनु न होस्टेलमा, खासै भन्नु आफ्नो छोराछोरी होस्टेल पढाउनु हुन्न भयो, it's too much dangerous हुन्छ। डेन्जर रहेछ, राई रहेछ बाबु, 4-5 जना त यस्तो हान्यो कि म त थररै कामेँ भने ल बाफ्रे, यो त मभन्दा नि खतरा रहेछ। त्यसो the snake cobras the name of rivers भन्दै होइन, भनेपछि ओ यस यस भन्दै थियो।
के हुन्थ्यो अरे बाबा भन्नु त, पहिलादेखि कस्तो हुनुहुन्थ्यो अरे?
अब जस्तो म बच्चामा थिएँ नि त होइन, अब म सुतिरहनु पर्ने कि मलाई खालि, अनि मलाई नि के पढ्ने ए भनेर भन्ठान्ने के, पढ्दै नपढ्ने, सर उता पढाएर आउँछ, कहिले चकले हान्ने, कहिले अब पेन्सिल हुन्छ त्यसले हानिदिने कि मलाई। अनि मैले ए सर आयो भनेर भन्ने, अब म चाहिँ थर्ड बेन्चमा सुत्ने बस्ने त, अनि निदाइरहने क्या। अनि त्यस्तो हुँदा हुँदा सरहरू त एक दिन चाहिँ मलाई सरदेखि एकदम त्यहाँ तनाव थियो कि, सुत्नु पनि मन लागेन होइन, बेलुका राति निन्द्रा पनि आएन, अब भोलिपल्ट जाँच छ होइन, यस्तो छ उस्तो छ। अनि त्यसै अब जाँच साँचको कुरामा अब 6-7 दिन जाँच बाँकी छ नि त। अब मैले यहाँ त्यो के भने उसले के भन्छ यो भन भन्यो भने सामाजिक शिक्षाको सोधेँ कि मैले एकचोटि भने ल यो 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 अब जस्तो यो भन भन्यो भने ल यो ठर्र भनिदिएँ क्या, अर्कोचोटि भन भन्यो भने ठर्र भनिदिएँ, अर्कोचोटि सोधिरहेको किताबै घाममा लेखेर अब तपाईँकै भन्नु न भन्नु, किताब सिताब ढाङ ढाङ त्यहाँदेखि अनि प्रिन्सिपललाई गयो, मलाई पिटिहाल्यो सरले होइन, म रोइहालेँ। अनि प्रिन्सिपल कहाँ गयो यो खबर क्या, तपाईँले किन स्टुडेन्टलाई यस्तो तपाईँले अत्याचार सिक्नु किन सिक्नु भएको, तपाईँले देख्नु भएको छ यसले मलाई किताब सिताब लुटेर झन्डै मलाई पो लडाइदिनु लागेको, त्यही भएर तपाईँले स्टुडेन्टलाई यसरी व्यवहार गर्नु मिल्दैन। हो सर, उहाँ तपाईँले घरिघरि चाहिँ किताब हेरेर तपाईँ भन्न सक्नुहुन्न। अब म तपाईँलाई सोध्छु, तपाईँ सामाजिक शिक्षा पढाउने मान्छे, तपाईँले पो कोर्स गरेर आउनुपर्छ, हामी स्टुडेन्टले कोर्स गर्छ, तपाईँ सिकाउन आएको कि यहाँ के सोध्न आएको भन्ने दङ पऱ्यो त्यो त। ओहो हो, योसँग यो अल्छी हो पढ्दैन छ भन्थ्यो क्या। पिटी खेल्न गयो भने पनि मैले चाहिँ देवी सुविधाता शक्ति दिनु भने बेलामा यसो हेर्थेँ कि अब त्यो अगाडि हुन्छ नि त हालेर बसिरहन्थ्यो, बडाफट सर सर भन्ने त होइन, दुनियाँ पिटीहरू खेलाउँछ नि, म त पिटी नै गर्ने के खालि। अनि त्यो लट्ठी लिएर आएर सिधा गर भन्यो भन्ने प्याट हान्ने कि, अनि यसो हेर्ने, त्यो उता जान्छ नि फेरि हिर्काएर हिर्काएर उता जानु पऱ्यो नि, त्यसको पछाडि अर्कोलाई चाहिँ त्यो त्यस्तै त्यस्तै हुँदाखेरि खुब रमाइलो लाग्थ्यो कि मलाई स्कुल लाइफमा। म सुते पनि सुत्या सुतै हुन्छ।
बाबा बच्चैदेखि अलिक उडन्त स्वभावको हुनुहुँदो रहेछ।
हजुर अँ, अब म सुतेपछि सुत्या सुते घन्टी लाग्ने, म नउठ्ने,
त्यो बच्चामा त्यो स्कुलको साथीभाइलाई चाहिँ पड्काउनु भएन?
पढ्दै नि अब त्यहाँ पनि पड्किहाल्छ नि, अब के हुनु र, त्यहाँ पनि त्यही त हो नि। एउटा बलराम भन्ने थियो क्या, त्यसले एक दिन त्यो हाम्रो यस्तो धारा हुन्छ नि तल धारा, मुख धुन गएको बिहान, त्यो अलि सिनियर दाइ के, अब 10 क्लासमा पढ्ने कि बलराम भन्ने, त्यसको नामै बलराम।
तपाईँ कति क्लासमा?
म चाहिँ 5 क्लासमा थिएँ। त्यो मलाई चाहिँ के गर्यो भने हाम्रो घन्टी लागेर ऊ त 10 क्लासको मान्छे, मुखसुख धोयो होइन, अनि पछि के गर्यो भने मलाई ए यो साबुनले पुछे भन्यो भने कि मेरो साबुन चाहिँ अब हाम्रो पाट पाटको साबुन आउँछ नि, ऊ मेरो साबुन चलायो क्या, हुँदैन मेरो साबुन सिद्धिन्छ भनेर भन्यो। त्यसले मलाई प्राङ्ग हानिदियो क्या, मैले यसो हेरेँ कि अब के गर्ने के गर्ने भयो, यसो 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 हेरेँ, अब भएन अब यसलाई भनेर होइन, मलाई हिर्कायो। अब त्यहाँ फेरि अब अरूले त्यो सिनियरहरू बढी हुन्छ नि त होस्टेलमा, अलिक डन बन्न खोज्छ नि, डन बन्न तँलाई कुट्छु मार्छु यहाँ वात दिन्छ नि त हो होस्टेलहरूमा, त्यस्तो हुन्छ। अनि त्यहाँबाट मलाई क्या रिस उठ्यो भने कि त्यो देखेर होइन, मेरो पालो एक दिन के गर्ने त्यसलाई थाहा छ, चट्ट लाएर त्यो ढोकामा आउन लाग्यो, ढोकाभित्र पस्नु पऱ्यो नि भात, अब होस् यहाँ होस् हाम्रो होस्टेल यहाँ, अनि भान्सा चाहिँ त्यहाँ के है, त्यति जाँदैन अब त्यहाँ लाइन बसेर जानुपर्ने कि त्यति टाढो किचन के है। अनि गएर अब सुत्ने बेलामा त आउनुपर्छ नि त होइन, ठ्याक्क त्यो ढोकाको चुकुल खोलिदिएँ के मैले, चुकुल हुन्छ नि त्यो गजबार हुन्छ नि यस्तो ढ्याप्पा लाग्दाखेरि, पेचकसले पुरा खोलेर राखेँ, त्यो मात्रै आउने बाँकी छ नि, त्यो त सिनियर अलिक गफ सफ हान्छ नि केटीहरूसँग, अब होस्टेलमा त्यही त हो नि होइन।
अनि पुरा कुमारी भन्ने केटीसँग गफ हान्दा क्या त्यो अब तल्लै बाहिर पनि साला तँ भने होइन, टक्क लाएर त्यो अब ढोका यस्तो यस्तो पारेर कोडले पारेर त्यो ठ्याक्क अड्काएर मात्रै राखिदिएँ कि होइन, ढोका वात्त खोलेको लागेर होइन, त्यसको रिस त मलाई त्यस्तो भयो क्या, त्यो टेक्निकले खत्तम पारिदिएँ मैले त्यसलाई। 5 दिन त बिरामी भयो यहाँ काटेर क्या, साला यो ढोका कसरी आयो कसरी आयो भन्ने क्या, पहिलो खोल्यो कसले खोल्यो अब को को होइन मतलबै भएन क्या। त्यस्तो खराब खराब हुन्छ होस्टेलमा पनि, बबाल हुन्छ पढाउनु न होस्टेलमा खासै भन्नु आफ्नो छोराछोरी होस्टेल पढाउनु हुन्न भयो, it's too much dangerous हुन्छ त्यहाँको भन्दा। को मान्छे कहाँको हुन्छ को मान्छे सधैँभरि टिचरले हेरिरहँदैन, उनीहरूलाई पनि पैसाहरू विभिन्न हुन्छ नि त अहिले ठुल्ठुलो स्कुलहरूमा देख्नु भएन। त्यहाँ बिहान अहिले सुन्दै लगाएर क्यामेरा लगाएर खिचेर भाइ के हो कहाँ ड्रेस लगाएर यहाँ टाई लगाएर आउँछ जोइन्ट तान्न प्याब खान न मैले मात्रै हो र ए कति कति
के हो जोइन डेटिङ पनि आउँछन् होला अहिले। बाबाले भेट्नुभएको छ नि यसो
तपाईँ आउनु न भोलि बिहानै देखाइदिन्छु नि, सिधै भयो नि, म कुरा गर्छु तपाईँ क्यामेरा लिनुहोस्।
बिहानै मर्निङमै आउँछन्
ए 6 बजीदेखि लिएर 7 बजीसम्म ढुङ्गामै हुन्छ।
बाबा। कहिलेकाहीँ यसो के भन्छ शौच गर्न जाँदाखेरि पनि भेट्नुहुन्छ होला।
म अब हामी त्यहीँ माथि कुटी थियो, अब म त यही एरिया मेरै भयो भनौँ न। अब म त बिहान टक्क लाएर अब यिनीहरू त बसबाट त्यहाँ मुख छोप्ने के टाई लाउने मुख छोप्ने ब्याग बोक्ने कोट लगाएको हुन्छ नि त अहिले क्याम्पसको बच्चाहरूले। अब त्यो मलाई त्यसो गरेर भर्खर भर्खरमा पिलन्दारीदेखि लिएर मोटा मोटा होइन सबै जङ्गलतिर यताउति घुमिरहेको हुने, कति मान्छेले त्यहाँ ऱ्याप गरिदिइसक्यो तिनीहरूलाई। अस्ति त पिट्टा पिट भएको, फेरि एउटा केटाले दुईवटा केटी लिएर आएर थियो, जहिले पनि आउने गाँजा खाने, तिनीहरू पनि खाँदो रहेछ। अनि हाम्रो यहाँ नयाँपाटतिरको मान्छेहरू केटाहरू चाहिँ अलिक डेन्जर छ, अनि तिनीहरूले पनि यहाँ हेरिरहेको रहेछ क्या, आज आयो भोलि आयो पर्सि आयो होइन। अनि त्यो एक दिन त्यो हाम्रो केटाहरूले चाहिँ जिस्काइरहेछ त्यो केटीलाई के होइन। अब त्यहाँबाट त्यो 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 केटाले त्यो केटीलाई जिस्काएछ हाम्रो केटाहरूले भनौँ न, हाम्रो चिनिया मान्छेले। अब जिस्काएपछि के भयो त भने त्यो मुलाले चाहिँ त्यो डेन्जर रहेछ, राई रहेछ बाबु, 4-5 जना त यस्तो हान्यो कि म त थररै कामेँ भने ल बाफ्रे यो त मभन्दा नि खतरा रहेछ नि जमानीमा होइन। उसले उसले हान्ने त यङ केटाहरूको झगडा नि होइन। 4-5 जनाले हान्दा यहीँ यहीँबाट के भन्छ त्यो
बाबा हेरे हेरे।
ढले फुटबल हाने जस्तो हान्ने भयो, फुटबल हाने जस्तो हान्ने भने म त यताबाट हान्ने उताबाट हान्ने।
सब चाहिँ मात्रै हो।
त्यो सायद कुनै राम्रै स्कुलमा पढ्ने मार्शल आर्ट खेल्या होला क्या त्यसले। केटा पनि राम्रै थियो, गोरो, केटी दुईजना केटी पनि आइरहेको थियो कि त्यहाँ। म त दङ पऱ्यो भने ल यस्तो पनि हुँदो रहेछ नि। पछि हामीले नै त्यसलाई अब बचायो के, ल भाइ तिमी अब नजाऊ, केटाहरूले बोल्ला तिमीलाई यहाँ उहाँ भने के गर्यो नि भने। अनि अरू केटाहरूले माङ्कालबाट यसो घुमाएर यताबाट डाँची बस चढाएर पठाइदियो।
यताबाट पनि बस्ला
ऊ यहाँ ऊ त्यो डाँचीबाट लाग्छ नि त, डाँचीबाट सिधै बस पार्कै जान्छ।
कहाँ पुग्छ?
अहिले त आलापोटबाटै जान्छ, पहिला नै जान्थ्यो, अस्ति भर्खरदेखि भनौँ न, अब अहिले त जान्छ, पहिलादेखि नै अलिअलि जान्थ्यो होइन। अब त्यो पनि जुन है अब गाँजा बेच्न लाग्यो, अब कुहिरेलाई त्यस्तो दिने रहेछ ल के, गाँजा बेच्नु भयो होला नि यहाँ उहाँ दिइरहेको पछि।
तपाईँ चाहिँ पुरै गाइड भएर हिँडेर कुहिरेको?
म त गाइडै भने नि भयो, यहाँ माथि होटेलवालाहरू सबलाई थाहा छ, सब मेरो फ्यानहरू छ, 3-4 जना आएको थियो।
कतिजना कुहिरेलाई लिएर हिँड्नु भयो?
अनि अब यहीँ आएको थियो, मैले फसाइदिएँ हेलो अब यो सर यो France where which country now यो भनेर मैले भनेँ। I'm from France भन्थ्यो, कोही I'm from फलाना फलाना होइन भन्यो। अनि okay you out the travel there आउनु I show you on the Bagmati river, yes it's good place there yes भन्यो। ओके ओके भनेर सब देखाइदिएर ल भरे त मलाई पो डाहा गरेर भए दङ पऱ्यो भने म त दङै परेँ कि एकछिन त।
अनि कुहिरेले चाहिँ ह्याप्पी भएर thank you भन्यो तपाईँलाई?
मलाई त अब उसले 2-3 हजार दियो नि त, मैले गाँजा बेचेँ भन्नु ठान्नु त त्यस्तो भन्ने हो। सोच विचार कन्सेप्ट कस्तो त अनि कहिले डेभलप हुन्छ? मान्छेले चाहिँ तपाईँको सोच्नुपर्छ कि ए बाबाजीले कुहिरे घुमाउँदो रहेछ, हाम्रो बाबाजी पनि खतरै बोल्नु हुँदो रहेछ भन्ने एउटा हुन्छ नि। अब उसको छोरीले बोल्न जान्दैन, केही छैन, मान्डो छ, म पनि ढिङ्गो लाउनु छैन, अनि कहाँबाट हुन्छ? गडले सबैलाई दिन्छ र हामी जस्तोलाई दिन्छ, हामी जस्तोलाई दिन्छ, अरूलाई दिँदैन क्या। त्यो एउटा दुइटालाई दिन्छ कि बाबाजी सबैलाई दिएको छैन नि, मलाई पो त्यो दियो त सिप, सबै बाबालाई दिन्छ, दिँदैन नि। त्यसै भएर जहाँ पनि तपाईँले केही काम गर्दाखेरि जेलस चाहिँ हुन्छ। जेलस भयो भन्दैमा तपाईँले त्योलाई अब यसले मेरो जेलस गर्यो, यो गर्यो, ऊ गर्यो भन्न सोच्नु पर्दैन कि यसको ह्याबिटै यस्तो हो होइन। त्यो आमा मलाई जेलस गर्नु त झन् बढी छ, बढी बढी धेरै जस्तो डाहा गर्ने मलाई धेरै नै छ मान्छेहरू, त्यस्तो हुन्छ क्या तपाईँको।
भनेपछि बाबालाई जेलस गर्ने पनि धेरै छन्।
धेरै कति कति अब त्यो जहाँ गए पनौती अरे पनौती कुहिरे गाइड गऱ्यो, कुहिरेर गरेर पछि लाग्यो के।